ल, सम्पूर्ण पत्रकार मित्रहरूमा जय नेपाल। म लम्कीचुवा नगर पालिकाभित्रका समसामयिक विषयवस्तुहरूमा हाम्रो पार्टीको ध्यान आकर्षण भएको म यस प्रेस विज्ञप्ति मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाली कांग्रेस स्थापनाकालदेखि जनताको पक्षमा रहेको सर्वविदित छ। यति बेला देश निकै सङ्कट उन्मुख भएको बेला सरकार सर्वसत्तातर्फ लम्किरहेको अवस्थामा केन्द्रीय सरकारदेखि स्थानीय सरकारले समेत यस कार्यलाई निरन्तरता दिएको तथा तथ्य सर्वमानका घटनाक्रमहरूले स्पष्ट पारिसकेका छन्। यसै सिलसिलामा शक्ति र सत्ताको आडमा केही प्रमुख व्यक्तिबाट भएका गरेका क्रियाकलापप्रति नेपाली कांग्रेस लम्कीचुवा नगर कार्य समितिको तफसिलमा उल्लेखित बुँदाहरूमा गम्भीर ध्यान आकर्षण भएको बेहोरा यसै प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गर्न चाहन्छु। तफसिल: लम्कीचुवा नगरपालिका वडा नम्बर 6 बागमारा शिव मन्दिर जग्गा नभई निजहरू करिब 9-10 वर्षदेखि नै भोगचलन गर्दै आएको हो। यही जग्गाको विषयलाई लिएर लम्कीचुवा नपा वडा नम्बर 1 बुद्धिप्रसाद जोशी बसन्त भनिने सामाजिक सञ्जालमा भ्रम पूर्वाग्रही ढङ्गले सिङ्गो नेपाली काङ्ग्रेसको गरिमामा आँच आउने किसिमले समाचार तथा भिडियो सम्प्रेषण गरेको प्रति हाम्रो ध्यान आकर्षण भएको छ। 2 लम्कीचुवा नगरपालिका वडा नम्बर 1 र 3 को वडा कार्यालय रहेको घर भाडा बढी देखाई एफएम रेड स्टार सञ्चालक बुद्धिप्रसाद जोशी बसन्त भनिनेले नगरपालिकासँग घर भाडाको सम्झौता गरी घर धनी टीकाराम चौधरीलाई गुमराहमा राखी एफएमको घर भाडा नगरपालिकाले भुक्तानी गरिरहेको कुरा बाहिर आएको सत्य तथ्य के हो सोको जानकारी माग गर्दछौँ। नम्बर 3 दोस्रो संविधान सभा सांसद विकास कोषको बजेटबाट सामाजिक सेवा दिनका लागि मोरकेर सेवा समाजले सञ्चालन गर्ने गरी खरिद गरेको C1 च 1700 नम्बरको एम्बुलेन्स जनताको सेवामा नभई नेकपाका कार्यकर्ता केही वर्ष वृद्धावस्था र हाल कालुसिंह भुलुक्क समाज सचिव र अध्यक्षले निज सवारी साधन जस्तै प्रयोग गरिरहेको प्रति हाम्रो ध्यान आकर्षण भएको छ। नम्बर 4 लम्कीचुवा नगरपालिका विकास निर्माणका कार्य तथा कृषि पशुपालन तथा अन्य अनुदानहरूमा प्रचण्ड मनमानी भएको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
जय जय नेपाल।
नम्बर 5 बुद्धिप्रसाद जोशी मान्छेले आफू पत्रकार हुँ भन्दै पूर्वाग्रही ढङ्गले नेपाली काङ्ग्रेसका विभिन्न व्यक्तिहरूलाई पटक पटक ब्ल्याकमेलिङ गर्दै मान मर्यादामा आँच आउने र चरित्र हत्या हुने गरी समाचार सम्प्रेषण गरिरहेको कुराले पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ र निजमाथि कानुनी कारवाहीको माग गर्दछु। जय नेपाल। सभापति रामबहादुर विष्ट। धन्यवाद।
जय होस्। अहिले जस्तो यो खासै मन्दिरको विषयमा अलिक प्रश्न गर्नु, मन्दिरको अहिले गल्दबल्द इस्यु भएको हुनाले मन्दिरमा के हो यो, किन कङ्ग्रेसका सभापतिले आफै चाहिँ मेरा कार्यकर्ताले हुन् भनेर बोले पनि के आछ, त्यो सभापति पार्टीको कुन लेभलको कार्यकर्ता हुन् होइन, उहाँले के आधारमा बोल्नु भएको त्यो प्रश्न पारिदिनु पर्यो।
त्यो विषयमा
उहाँ वडा सभापति हो, तपाईँले आफै बोल्नु भएको छ, किन बोल्नुभयो यो कुरा?
हजुर।
यो कुराहरू मैले उहाँले मलाई सोध्नुभयो, सोधेपछि नेपाली काङ्ग्रेसले जग्गा बेच्यो भन्ने उहाँले भन्नुभयो। मैले बेच्यो भने मलाई थाहा छैन, उनीहरू नेपाली काङ्ग्रेसले बेचेको हो भने मलाई उनीहरू थाहा हुनुपर्छ, नेपालीले बेचेर खाएको भने मेरो हिसाबमा हुनुपर्छ भन्ने कुरा त्यहाँ मैले भने। मेरो भनेको कुराहरू उनीहरूले काटेर अरू विभिन्न कुराहरू उहाँले राख्नु भएको छ। उहाँ राखेपछि हिजो अस्ति त्यहाँ निरीक्षण गर्दाखेरि जग्गा तारबार गरेको रहेछ उता मन्दिरको लागि। उनीहरूको जग्गा 11 वर्षसम्म खाएर गएको जग्गा यथावत उनीहरूको हुनुपर्छ भन्ने मेरो त्यो
हामी नेपाली काङ्ग्रेसको
भिडियोमा बोल्नु भएको छ नि, जुन क्लिपको काटछाँट गरिएको छ भन्नुभएको छ, काटछाँट गरिएको कि जस्ताको तस्तै हालिएको छ?
प्रेस विज्ञप्ति कार्यक्रममा छौँ यति बेला साथीहरू।
त्यो भिडियोमा जुन तपाईँले बोल्नु भएको छ, मेरै कार्यकर्ता हुन् भनेर बोल्नु भएको छ, काटछाँट गरेर हाल्नु भएको छ।
काट गरेको काटछाँट गरेको छ। सत्य त्यो मेरो बोल्यो भने भनिरहेको छ।
यो देवानन्द जोशीज्यू, खासै हो तपाईँ घटनापछि तपाईँको पार्टीलाई आरोप आइसकेपछि हिजो आफू त्यही ठाउँमा पनि जानुभएको छ, जुन लगाएको आरोप यथार्थ हो भनेर दाबी गरिएको छ, खास के हो?
यो 2065-66तिर त्यहाँ मुक्त कमैयालाई बस्ती बसाउन खोजे भन्ने हिसाबमा केही साथीहरूले, सामुदायिक वन कर्मी साथीहरूले त्यो शिव मन्दिरको नाममा 1 बिघा 3 कट्ठा जग्गा उहाँहरूले तारबाड गरेर राख्नुभयो। त्यो तारबाड गर्दै गर्दा एउटा सानो नालामा 1.5 कट्ठा जतिको एउटा टुक्रा बच्यो। त्यो टुक्रामा उहाँहरू त्योभन्दा अगाडि नै साना झोपडी लगाएर उहाँहरूले बङ्गुर पाल्ने भनेर बस्नुभएको रहेछ र मन्दिरको नजिक बङ्गुर पाल्न राम्रो हुँदैन भन्ने कुराहरू गाउँबाट आएपछि उहाँहरूले त्यसलाई आबादी गरेको कुराहरू त्यहाँ बुझिन आएको छ। तपाईँले हेर्नुभयो भने त्यहाँ खेती लगाइएको छ, आँप फलेको छ, अमिला फलेको छ, केरा फलेको छ। त्यो टुक्राभन्दा अझ माथि 5-6 वटा घरहरू छ र त्यहाँ पराल खताइएको छ, पुरानो एउटा धारा भत्काइएको छ, पुरानो टोइलेट भत्काइएको छ, काठको घर उखेलिएको छ। धेरै कुराले गर्दा त्यो मन्दिरको जग्गा होइन र मन्दिरको जग्गा 1 बिघा 3 कट्ठा हिजो थियो, आज पनि छ र भोलि पनि रहिरहन्छ। त्यो जग्गा जस्ता तस्तै छ र त्यो बाउन्ड्री गरिएर राखिएको छ।
नगर सभापतिज्यू, खास यो तपाईँको पार्टीलाई जुन आक्षेप लागेको छ त्यो जग्गा अतिक्रमण गर्यो भन्ने छ, यदि त्यो जग्गा तपाईँकै कार्यकर्ताले यदि त्यो भनौँ किनबेच गरेको भए पुष्टि हुन आयो भनेपछि कारबाही हुन्छ, के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
होइन, यस्तो हो, त्यो उहाँहरूको व्यक्तिगत को कारोबार हो। अब पार्टीगत जाँदाखेरि तपाईँको के पार्टीको जस्तै लम्कीचुहाको हाम्रो पार्टी कार्यालय छ, त्यो पार्टी कार्यालयको जग्गा कसैले बेचेपछि त्यो व्यक्तिले कारवाही हुने हो। तर व्यक्तिको आफ्नो भएको चल अचल सम्पत्तिहरूलाई त बेचबिखन गर्न पाउनु पर्यो नि, त्यो अधिकार त हुनु। काङ्ग्रेस हुन बित्तिकै आफ्नो जग्गा पनि बेच्न नपाउने, आफ्नो भोग चलनहरू पनि हुन, त्यस्तो हो भनेपछि जसै सुन्नु न, सबै सार्वजनिक जग्गाहरू हाम्रो नेपाली काङ्ग्रेसले मात्रै कब्जा गरेको छैन नि।
सबै ऐलानीमै छ, सबै ऐलानीमा छ।
तपाईँको हेर्नु होला, सडकमा उहाँ धेरै जसो साथीहरूले लम्कीचुहाका जो अहिलेका ठुला ठुला ओहदामा बस्नुभएका साथीहरूले कि तपाईँको प्लानिङ गरेर तपाईँको अहिले जो यो सिँचाइमा का नहरहरूलाई नै रोडमा परिणत गर्नुभएको छ, भोलि के अवस्था हुने हो, ती सार्वजनिक जग्गाहरू उहाँहरूले पनि कब्जा गर्नुभएको नि, त्यो स्थितिमा पनि तपाईँ पनि गएर बुझिदिनुहोस् न।
लम्की बजार
मेरो भनाइ त्यो हो।
जस्तो यो लम्कीचुवा नगरपालिका वडा नम्बर 6 मा अहिले शिव मन्दिरको जग्गा चर्चामा आएको छ, यसमा खास काङ्ग्रेसको धारणा के हो, आफ्नो धारणा के छ? त्यसरी सामुदायिक वनको जग्गा बिक्री हुनुपर्छ हुनु हुँदैन,
विज्ञप्ति मार्फत भइसक्यो नि, विज्ञप्ति मार्फत आइसक्यो,
होइन, त्यो सुन्नु, यस्तो त्यो
अथवा तपाईँको प्रश्न धारणा के हो?
त्यो त विज्ञप्तिमा आएको त्यही छ नि।
मैले सुन्नु न, यो विज्ञप्ति पनि आइसकेको छ। खास कुरा के हो भनेपछि त्यो तपाईँले भने जस्तो त्यो वनको जग्गा होइन। अब कुरा अघि देवानजीले भने जस्तै त्यो तपाईँको सार्वजनिक जग्गा हो। सार्वजनिक जग्गामा अब मुक्त कमाइहरूलाई ल्याएर त्यो बसाल्ने क्रममा त्यहाँका जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले थोरै हामीलाई पनि चाहियो, हामी पनि बुङ्गुर पाल्ने हो, हामी पनि केही आय आर्जन गरेर खान सकिन्छ कि भन्ने सोचका साथ उहाँहरूले लाग्नु हो। दुई चारजना साथीहरू कोही होलान्, कोही हाम्रै पार्टीका होलान्, कोही अरू पार्टीका पनि होलान्, होइन, हिजो अस्ति केही होला, आफ्नो ठाउँ रह्यो। तर कुरा के हो भनेपछि तपाईँको अब त्यहाँ समग्र 6 नम्बर त्यो पनि बागमारा यतातिर तपाईँको छोरीपुर यतातिर सम्पूर्ण साथीहरूले त्यहाँ शिव मन्दिर चाहिन्छ, शिव मन्दिरका लागि हामीले जग्गा चाहियो भनेर 1-1.5 बिघा जग्गा उहाँहरूले छुट्याइसकेपछि उहाँहरूले जो भोगचलन गर्दै आउनुभएको जग्गा जो छ नि त्यो जग्गालाई उहाँहरूले अब त्यो बुङ्गुर या अरू केही पालन नगर्ने भए हुँदा अब हामीले के अरे जे जसरी हुन्छ अगाडि बढाउँ भन्ने उनीहरूको सोच हो। तर तपाईँले भने जस्तो त्यो वनको होइन मलाई लाग्दछ।
यो जग्गामा कता कता चाहिँ चलखेलै भएको र त्यो जग्गा बेच्दाखेरि अथवा त्यसमा भागभन्डा नभएर अहिले चाहिँ पछिल्लो अवस्थामा यो पार्टी करनी भएको भन्ने कुराहरू आएको हो, यो के हो र?
त्यो विषयमा मलाई अलिकति थाहा छैन।
त्यो विज्ञप्तिमा आइसक्यो, पूर्वाधारिक ढङ्गले विज्ञप्ति आइसक्यो नि, विज्ञप्ति हेर्नु त भइहाल्छ नि, विज्ञप्तिले बोलिसकेको छ नि।
अब त्यो अब सुन्नु न,
र अब के गर्छ यो?
यो 4 नम्बर विज्ञप्तिमा तपाईँहरूले
यदि यो तपाईँको प्रेस विज्ञप्ति मार्फतमा यी कुराहरूलाई सुनाइ भएनन् भने यो नेपाली काङ्ग्रेसले के गर्छ त नगर कार्य
कानुनी कारवाही।
अब सुन्नु न, अब आन्दोलन कुरा के हो भनेपछि अब हामीले प्रेस मिट गऱ्यौँ, प्रेस मिट मार्फत तपाईँहरूलाई यो जानकारी गराइदिनु होला भन्ने अनुरोध छ, होइन। त्यस पछाडि भोलि त्यस्तै अवस्था फेरि पनि गएपछि हामी कानुनी कारबाही अनुसार अगाडि बढ्नेछौँ भन्ने हामीलाई लाग्छ।
जस्तो नगर सभापतिज्यू, लम्कीचुवा नगरपालिकाले विकास निर्माणका कार्य तथा कृषि पशुपालन तथा अन्य अनुदान रकममा एकलौटी र मनोमानी भएको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण गर्नुभएको छ।
हजुर,
5वटा वडा अध्यक्ष त हजुरहरूकै हुनुहुन्छ
होइन, हाम्रो 5वटा मात्र होइन, 6वटा वडा अध्यक्ष हुनुहुन्छ।
छवटा।
हो, वडा अध्यक्षको मात्रै ठुलो कुरा होइन, होइन, त्यहाँ त्योभन्दा ठुलो को छ त भने तपाईँहरूलाई पनि थाहा छ, होइन।
तर उहाँ तपाईँहरूको वडा अध्यक्षले पनि सही गर्नुभएको छ नि त,
सुन्नु न, अब सुन्नु, त्यो उहाँहरूले अब बहुमत कसको छ भन्ने कुरा पनि रह्यो पहिलो कुरा, होइन।
बहुमतका आधारमा।
बहुमत कार्यपालिकामा बहुमतको आधार हो, वडा अध्यक्ष 6जना मात्रै हुनुहुन्छ, कार्यपालिकामा 20 जनाको कार्यपालिका हुन्छ। त्यो 20 जनाको कार्यपालिकाभित्र हाम्रो बहुमत छैन। उहाँहरूले क्वेसन उठाए पनि, प्रश्न उठाए पनि त्यो प्रश्नको कुनै सुनाइ हुँदैन त्यहाँ। तपाईँ सोध्नुहोला, तपाईँको पशुको भट्टजी हुनुहुन्छ, उहाँलाई सोध्नुहोला के के भइरहेछ, होइन, कृषिको कहाँ कहाँ गइरहेछ, होइन। अब तपाईँको त्यसतिर पनि हामीले तपाईँको उसमा तपाईँको यो मिडियाहरूमा ल्याएको छौँ, होइन। यी कुराहरू सब सम्भव त छन्। यिनीहरूलाई हामीले अब अलि अन्याय भएर हामीले प्रेस मिटको साथ अगाडि हामी गइरहेछौँ।
देवानन्दजी, जस्तो अहिले 81 तपाईँले पछाडि ल्याएर एउटा यो जुन यो वडा कार्यालय भाडाको कुरा, एम्बुलेन्सको कुरा, त्यसपछि विभिन्न यो अनुदानको कुराहरू उठाउनु भएको छ।
सार्वजनिक जग्गा
किन यसभन्दा अगाडि तपाईँले यी कुराहरू ल्याउनु भएन, एक्कासी किन आउनुभयो?
सोध्नेलाई पनि ल्याएको छु।
नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो। यसले जसले जितेर सत्तामा गएका छन् नेतृत्वमा उनीहरूले काम गर्ने अवसर दिन्छ। अवसर लिँदै गर्दाखेरि उनीहरूले के के गल्ती गरे त्यसपछि हामी त्यसपछि त्यसलाई पछ्याउँछौँ, किनभने सुरुकै दिनबाट गल्ती गर्ने हो भने जनताले पनि हामीलाई के भन्छ, हामी चाहन्छौँ यो एउटा आँप हो, यो सत्ता यो आँप पाकोस्, रुखमै कुहियोस्, किरा परोस्, झरोस्।
रिसाउने होइन नि ललित भाइ, तिमी लाइभमा छौ यार।
त्यसले गर्दाखेरि हामीले ठिक समयमा आवाज उठाएका छौँ र भोलिका दिनहरूमा अब खबरदारीका साथ हामी एक वर्ष जसरी हामी कुनै कुराहरू पनि हामीले वास्ता गरेनौँ त्यसरी हामी जाँदैनौँ। अब प्रत्येक दिनमा, प्रत्येक घन्टा, प्रत्येक मिनटमा हामी वास्ता गर्छौँ र च्यालेन्ज गर्छौँ, होसियारीका साथ हामी अगाडि बढ्छौँ, किनभने हामी पनि राजनीतिक कार्यकर्ता हो, हामी पनि राजनीतिक पार्टी हो र त्यसले गर्दाखेरि हामीले यिनीहरूलाई काम गर्न दिउँ भन्ने लाग्यो। तर अहिलेसम्म भएका घटी कमी कमजोरी यिनीहरूका गल्तीहरू अब कोट्याउँदै हामी अगाडि बढ्छौँ।
के छ कि अरू सभापति
तपाईँको छ कि छ सर, उहाँको छ अरे।
केही छ पत्रकार साथीहरूको?
सबै आइसक्यो,
उहाँलाई।
के अरे एउटा कुनै पनि परिवारको घटनालाई लिएर, परिवारको एक सदस्यको घटनालाई लिएर सबै मान्छे दोषी छ भन्ने एकजना हाम्रो जो पत्रकार साथीले पटक पटक उहाँले सामाजिक सञ्जालमा उठाउनु भएको एउटा प्रश्न छ।
पत्रकार भनिने
त्यो घटनालाई दोषी नभएको मान्छेलाई पनि एउटा किसिमले आरोप लगाइरहनु भएको छ। यसमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ।
20 मिनट आइहाल्छ।
सामाजिक सञ्जालमा कुनै पनि व्यक्तिप्रति पूर्वाग्रही ढङ्गबाट कसैको व्यक्तिगत एउटा जिन्दगीलाई आक्षेप लाग्ने गरेर उहाँले लेख्नुभएको यो एकदमै सरासर गलत छ।
इटानी नाम
यसको लागि म कानुनी कटघरासम्म पनि जान सक्ने अवस्था पनि हुनसक्छ। उहाँले बेलैमा सजग हुनुपर्छ, किनभने कोही पनि परिवारमा कसैले गर्छ भने त्यो सबै परिवार दोषी हुँदैन, कोही व्यक्ति दोषी हुनसक्छ। त्यो व्यक्तिलाई कानुनी उपचारको कुरामा मैले कानुनी उपचार एउटा पारिवारिक सदस्यको कानुनी उपचार मैले लिन पाउनुपर्छ, लिन्छ, जसले पनि लिन्छ, मैले मात्र होइन देशको प्रधानमन्त्रीले पनि लिन्छ।
छोटो गर, छोटो गर।
अरू केही छ? सभापति पत्रकार साथीहरूलाई नगर सभापतिज्यू।